बिस्तारै खानु हो, बिस्तारै खानु। कति च्याप्लक च्याप्लक गरेर यस्तरी खाएको। थाहा छ, छोरी मान्छेले त बिस्तारै खाएको राम्रो हुन्छ अरे नि त। अहिले त युट्युबमा चाप्लक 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 गरेर सुनाएर खान्छ है सबैजनाले। तर खासमा भन्ने हो भने के, केटी मान्छेहरूले चाहिँ यसरी मुख नबजाइकन चाहिँ खाएको चाहिँ लक्षण हुन्छ अरे के। हजुरले त अब युट्युबमा देखाउनुको लागि होला है यस्तो चप्लक चप्लक पार्नुभयो। पाट झन् भने झन् चप्लक चप्लक गर्छ हौ। बिस्तारै खानु न। हेर्ने साथीहरूले गर्छ। अब मैले हजुरको चाहिँ भिडियो खिचेको छैन है, खानेकुरोको मात्रै अलग्गै एकै ठाउँमा राखेर खिचेको छु। तपाईँको चाहिँ खिचेको छैन, ढुक्क पारले। बोल्नु न बोल्नु। ओइ मैयाले बोल्नु भने बोल्दै बोल्दैन त हौ यो मान्छे, किन हौ? अहिले सर्केर मोटो अरे, कसरी खानु भएको होला? बिस्तारै खानु, बिस्तारै खानु, बिस्तारै खानु। हेर भगवान्ले नचटाइकन त्यसै च्याप्ला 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 गरेर खाइदियो ले। म त अगाडि मजाले भिडियो बनाउँछु अनि खान्छु भनेको त क्यामेरा हाल्यो भने राम्रो हुँदैन है। तपाईँ त्यसरी मुख बजाउँदै खानु, अनि त्यहाँबाट म चाहिँ अहिले पछि खान्छु। यस्तो यस्तो खायो भने त ग्यास्ट्रिक हुन्छ होला हौ। आमा, यो प्याज चाहिँ कतिखेर खाने हो त? लास्टमा सकिने बेलामा खाने हो। मुखै रसायो। झिँगे माछा समातेर कता कताबाट ल्यायो होला है। बिस्तारा अर्काको ज्यान, अर्काको प्राण पर पर तेलमा हालेर मसला यताउति हालेर है रातो पारेर अर्कालाई देखाइ देखाइ खाँदा हाम्रो पनि भोलि पर्सि यसरी खान्छ होला राक्षसहरूले। स्वर्गलोकमा जाँदाखेरि यसरी नै खान्छ होला, च्याप्ला च्याप्ला गरेर। बिस्तारै खानु हौ, बिस्तारै खानु, मुख नबचाइकन खानु न हौ। कस्तो सुन्दर हुन्छ, कस्तो देख्दो रहेछ। मुखै गीत गरायो तिते करेलीले, मलाई लट्ठै बनायो झिमझिम परेलीले। हाम्रो खानेकुरा चाहिँ खुट्टाको कुखुराको साँग्रा, कागती, चना अनि झिँगा माछा अनि चिउरा अनि प्याज। प्याज चाहिँ यो बिचमा त्यसै राखेको है। माछा पनि छ है, अर्को माछा। यसरी खानुपर्छ। खाँदा खाँदै बोल्यो भने नराम्रो सुन्छ भनेर नखाएको। यसले त क्या मुखै रसाइदियो है, आमामामामा। यो युट्युबतिर भिडियोहरू हाल्दाखेरि त के अरे पुरै देखाएको भन्दा यो देखाम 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 अनि नदेखाम, देखाम कि नदेखाम, देखाम कि नदेखाम गरी गरी सानो सानो छोटो छोटो देखाएको चाहिँ अलि भ्युजहरू धेरै आउँदो रहेछ कि नि, त्यही भएर एक ठाउँमा मात्रै राखेको, यताउता नघुमाइकन। मायालु मुसुक्कै हाँस्छ।
आम्मामा, भात खाने बेलामा, खाजा खाने बेलामा बोल्नै हुन्न है। बाबै भाभी हेर च्यापुमा दलेको। अलि बिस्तारै त खानु, अलि बिस्तारै खानु। के त्यो गाँसी बुची झोला हालेको हालेकै। कसरी जताततै दल्ने गरेर खानुभएको हो आमा। कसैले लान्दैन क्या आफ्नो भएको, बिस्तारै खानु, बिस्तारै आरामले खानु। बच्चाले जस्तो थियो जताततै दलेर। आमा बोल न हौ मायालु, बोल, एक वचन त बोल, बोल माया एक वचन बोल। तपाईँको त सकिनु लागिसक्यो, मेरो त जस्तोको तस्तै छ। अब आफ्नो त आरामले खाने हो, तपाईँ खाइसक्नु अनि म त लास्टमा खाने, अनि हेरेर बस्नु थुक्ने हो। अहिले चाहिँ म हेरेर बस्छु, अहिले पछि चाहिँ तपाईँ हेर्नु। मन परेको मान्छेको नाम दिलमै लेखिन्छ, हिमाल सरी डन्टे लहर नलुकाउन मायाले, हल्का हल्का हाँसेको दामी देखिन्छ, ओ मेरो मायालाई दामी देखिन्छ। सिमोन दिदीले के म्यासेज पठाउनु भएको छ फेरि? यता हामी के भन्नुभएको छ?
के भिडियो हालेको त्यो सुँगुरको मासु मात्रै एम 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 am am गरेको छ 24-25 मिनटको। धन्यवाद डोल्मो।
त्यसरी पो चबाउनु पर्छ त हौ दिदी।
म त खाँदिनँ कि, लास्टै घिन लाग्छ कि खोइ अब खाने मान्छेलाई त यो हेर्दै खाउँ बरु पानी चुहिन्छ होला मुखबाट। म त कस्तो अनुहार देखाएर के रहेछ त नि, खोइ केही छैन। 10 मिनटसम्म नि त्यही एउटै चोक्टा समातेको छ, फेरि राखेछ, फेरि एकछिनपछि फेरि त्यही समातेछ राखेछ। कहाँबाट भेट्दो रहेछ हौ भिडियो पनि?
दिदी तपाईँलाई थाहा छैन, सुँगुरको मासु बुङ्गुरको मासुमा पल्क्यो भने मान्छेहरू बौलाउँछ, कम त मिठो हुन्छ। यी अहिले नै चबाउँदैछु यतातिर। आउनु आउनु, सुँगुरको मासुमा पल्केर होइ, मगर्ने केटीसँग सल्केर होइ, आउनु है चबाउनु ल।
के भिडियो हालेको त्यो सुँगुरको मासु मात्रै एम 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 am am गरेको छ 24-25 मिनटको। धन्यवाद डोल्मो। म त खाँदिनँ कि, लास्टै घिन लाग्छ कि खोइ अब खाने मान्छेलाई त यो हेर्दै खाउँ बरु पानी चुहिन्छ होला मुखबाट। म त कस्तो अनुहार देखाएर के रहेछ त नि, खोइ केही छैन। 10 मिनटसम्म नि त्यही एउटै चोक्टा समातेको छ, फेरि राखेछ, फेरि एकछिनपछि फेरि त्यही समातेछ राखेछ। कहाँबाट भेट्दो रहेछ हौ भिडियो पनि?
गाह्रो छ हौ दिजु, गाह्रो छ मलाई। मलाई त खानेकुरा त खान मिल्ने जतिको सबै मिठो हुन्छ।
त्यही एउटै चोक्टा चपाएको चपाएको अनि फेरि त्यही राख्दै फेरि चपाउँदै कहिले नघट्ने रहेछ त डोल्मोको मासु त।
अनि भिडियो बनाउनलाई अनि दिदी भिडियो बनाउनलाई नै अनि सकिने गरेर खायो भने त खत्तम भइहाल्यो नि त। अनि त्यही भएर मुख मात्रै चपाएको, मुख मात्रै चपाएको हो क्या। खानेकुरा त अब खाएपछि त मिठो भयो भने त कप्ला कुप्लो एकैछिनमा खाइहाल्छ नि हौ। आमा हुँ हुँ गर्नुभयो। अब लु है साथीहरू, गरे खाना के भयो अब त। प्यार की कागज पे अब चिसो हुन्छ खानेकुरा। आमा उठ्नुभयो, अब खानेकुरा चिसो हुन्छ। गरेछ मेरो। नजिकबाट खिच्दा त यस्तो खतरा डेन्जर आउँदो रहेछ नि, टाढाबाट खिच्यो भने त यति नै हुन्न। छाराको आँसु बगे खौला बने जस्तो, मायालुको आँसु पुछ्ने कुसुमे रुमाल। यही हो, यही हो मायाको सम्झना बोक्ने कुसुमे रुमाल। लु है साथीहरू, अब भने चाहिँ बिदाबाजी गर्नुपर्छ। तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर साथ सपोर्ट गर्नुहोला। फेरि पनि यस्तै मिठो मिठो परिकारको साथमा तपाईँहरूको समक्ष फेरि भिडियो बनाएर लिएर आउने नै छु भन्ने बाचाको साथमा आजलाई भने म डोल्मा पश्चिमी लामा बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। थुचेछे। बाई बाई। जय होस् तपाईँहरू सम्पूर्णको।